कसरी प्राप्त गर्ने? How can we receive the victorious life? विजय जीवन हामी कसरी प्राप्त गर्ने? How can we live victoriously? कसरी हामी विजयकोसँग हामी जीवन जिउने भन्ने कुरा आज म जिउन चाहन्छु। किन भनेदेखि चाहिँ if you do not live victoriously, यदि हामी विजयसँग हामी जिउन सकेनौँ भनेदेखि चाहिँ नि के हुन्छ भन्दै गर्दाखेरि एक नम्बरमा त तपाईँ आफै फ्रस्ट्रेट हुनुहुन्छ and you will make others frustrated, you will be frustrated and you will make others frustrated. Okay, त यदि तपाईँ विजय जीवन जिउन सक्नु भएन भने तपाईँ आफै के हुनु, सबैभन्दा पहिला कुरा निराश हुनुहुन्छ। अनि तपाईँ निराश भइसकेपछि तपाईँले अरूलाई पनि निराश पार्नुहुन्छ। सुन्नुहोस् है, अर्को नम्बरमा if you do not live a victorious life, यदि तपाईँ विजय जीवन जिउनु भएन भनेदेखि चाहिँ नि के हुन्छ भन्दै गर्दाखेरि चाहिँ you will spoil the reputation of God. तपाईँले परमेश्वरको रेपुटेसनलाई पनि बिगार्नुहुन्छ। किनभनेदेखि हामी परमेश्वरका मानिसहरू हौँ भनेर चिनिसके पछाडि हामी विजय जीवन जियो भने चाहिँ परमेश्वरको महिमा हुन्छ। आमेन। When you live victorious life, then only God will be glorified. अनि मात्रै परमेश्वर महिमित हुन्छ। And if you live a victorious life, then only you can bless people. The person who doesn't live victorious life cannot bless other person. जो मान्छे विजय जीवन जिएको छैन त्यो व्यक्तिले कहिले पनि अर्को व्यक्तिलाई आशिषित पार्न सक्दैन। The unless and until you are blessed, you cannot bless other people. जबसम्म तपाईँ आफै आशिषित हुनुहुन्न, तपाईँले अर्को मान्छेलाई आशिष पार्न सक्नुहुन्न। The broke people cannot heal other. तोडिएको मान्छेले अरू व्यक्तिलाई निको पार्न सक्दैन। If you are broken, first you have to heal, you have to receive healing. सबैभन्दा पहिला तपाईँले चङ्गाई प्राप्त गर्नुपर्छ। Then only you can heal other people. अनि मात्रै तपाईँले अरू मान्छेलाई चङ्गाई पार्न सक्छ। If you want to give something to somebody, यदि कोही व्यक्तिलाई केही कुरा तपाईँले दिन चाहनुहुन्छ भनेदेखि फर्स्ट you should have. यदि तपाईँले कोही व्यक्तिलाई पैसा दिन चाहनुहुन्छ, कोही व्यक्तिलाई if you want to give some money to somebody, then you should have in your pocket. यदि कसैलाई तपाईँले पैसा दिन चाहनुहुन्छ भने पनि तपाईँको गोजीमा हुनु पर्यो। तपाईँको गोजीमै नभएको कुरा तपाईँले अरूलाई दिन सक्नुहुन्न। If you want to love somebody, and you should have love in your heart. कोही व्यक्तिलाई तपाईँले प्रेम गर्न चाहनुहुन्छ, प्रेम दिन चाहनुहुन्छ भने पहिला तपाईँको हृदयमा त्यो प्रेम हुनु पर्यो। जबसम्म तपाईँको हृदयमा प्रेम बगि निस्किँदैन, तपाईँले नि बल गरेर कसैलाई प्रेम गर्न सक्नुहुन्न। You cannot love somebody by force. वास्तवमा भन्ने हो भने क्रिस्चियन जीवन चाहिँ कठोरसँग एकदमै साह्रो परेर जिउने जीवन होइन वास्तवमा। अनि तपाईँले बल गरेर क्रिस्चियन जीवन जिउन सक्नुहुन्न। You cannot live Christian life by your own force, by your own effort, by your own struggle. तपाईँले क्रिस्चियन जीवन चाहिँ आफ्नै स्ट्रगल, आफ्नै प्रयास, आफ्नै कोसिसमा जिउन सक्नुहुन्न। It is impossible. त्यसले गर्दाखेरि Christian life is not only hard, it is impossible if you don't know how to walk with the Holy Spirit. पवित्र आत्मासँग हिँड्नु सिक्नु भएन भने, अथवा if you do not know how to tap in the realm of God, परमेश्वरको आयाममा तपाईँ जानु सक्नु भएन, सिक्नु भएन भनेदेखि तपाईँले मसीह जीवन कहिले पनि भनेको जस्तो जीवन अथवा मैले त्यो जीवन जुन परमेश्वरले एक्सपेक्ट गर्नुभएको छ, जुन परमेश्वरले डिमान्ड गर्नुभएको छ, त्यो जीवन हामी कहिले पनि जिउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो जीवन जिउनुको लागि सुन्नुहोस् है, if you want to live victorious life, you have to tap in supernatural. यदि तपाईँ अलौकिक जीवन, जुन एउटा विजय जीवन जिउन चाहनुहुन्छ भने चाहिँ नि, सुन्नुहोस् है, विजय जीवन जिउन चाहनुहुन्छ भने चाहिँ नि तपाईँ र म अलौकिक संसारमा हामीले के गर्नुपर्छ, होल्ड जमाउनुपर्छ, अलौकिक संसारभित्र प्रवेश गर्नु सिक्नुपर्छ, अलौकिक संसारमा उक्लिनु सिक्नुपर्छ र अलौकिक संसारभित्र प्रवेश गर्नु सिक्नुपर्छ। प्रियहरू, जब त्यो अलौकिक संसारमा प्रवेश गर्न सिक्यो अनि मात्रै परमेश्वरले हामीलाई एक्सपेक्ट गर्नुभएको, डिमान्ड गर्नुभएको मसीह जीवन हामी जिउन सक्छौँ। सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि चाहिँ नि सबैभन्दा पहिलो कुरा एफिसी 1:3 कसैले पढिदिनुहोस् है, एफिसी 1:3 कसैले पढिदिनुहोस्, अनि 2:6 पनि कसैले पढिदिनुहोस्। एफिसी 1:3,
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा
र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले
हरेक आत्मिक आशिषले
ख्रीष्टमा आशीर्वादित बनाउनु भयो।
ख्रीष्टमा आशीर्वादी बनाउनु भएको छ। सुन्नुहोस् है, ख्रीष्ट येशूमा भनौँ न, ख्रीष्ट येशूद्वारा, ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई आशिष कहाँ दिनुभएको छ भन्नुहोस् त? हरेक आत्मिक आशिषले कहाँ आशिषित पार्नु भएको छ? स्वर्गीय स्थानहरूमा। कहाँ आशिष पार्नु भएको छ? स्वर्गीय स्थानहरूमा। भन्नुको मतलब स्वर्गीय स्थान भनेको चाहिँ नेचुरल रिलम होइन, त्यो त्यो सुपर नेचुरल रिलम हो। The heavenly places means it is not natural realm, it is supernatural realm. यो चाहिँ अलौकिक आयाम हो, यो लौकिक आयाम होइन। सुन्नुहोस् है, लौकिक आयाम भनेको चाहिँ नि यो छाम्दा तपाईँले मलाई देखिराख्नु भएको छ, तपाईँले छाम्नु सक्नुहुन्छ, तपाईँले केही कुरा देख्न सक्नुहुन्छ, तपाईँले महसुस गर्नुहुन्छ, यसलाई चाहिँ लौकिक आयाम भन्छ। जे कुरा आत्मिक मान्छेहरूले मात्रै देख्न सक्छ, जे कुरा तपाईँको आत्मिक आँखा खोलेपछि मात्रै देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ अलौकिक आयाम भन्छ, सुपर नेचुरल रिलम भन्छ। That is supernatural realm. And many times we struggle receiving blessing. धेरैपल्ट आशिषमा जिउन, आशिष बगाउन हामी धेरैपल्ट स्ट्रगल गर्छौँ, because we are blessed in heavenly places. हामी स्वर्गीय स्थानहरूमा आशिषित भएका छौँ and we are living in earthly realm. We are blessed in supernatural realm. हामी अलौकिक संसारमा आशिषित पारिएका छौँ, तर हामी म्याक्सिमम जीवन चाहिँ हामी लौकिक संसारमा जिउँछौँ। लौकिक संसारमा यो संसारकै कुराहरूमा मात्रै मन लगाइरहेको, यो संसारकै कुराहरू मात्रै जीवन जिएको कारणले गर्दाखेरि चाहिँ God is helpless to bless us. परमेश्वर हामीलाई उन्नति दिन, आशिष दिन चाहिँ हेल्पलेस हुनुहुन्छ। He want to bless, because if we are not receiving blessing, if we fail, he fails. यदि हामी फेल गयौँ भने उहाँ शुद्ध फेल हुन्छ। खोइ त्यसको परमेश्वरले जुटाएको। एकपल्ट के भयो भन्दै गर्दाखेरि चाहिँ पुरा सेवाकाई गर्दै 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 गएको बिहा गर्नुभन्दा अगाडि हो कि सेवाकाई गर्दै गर्दै गयो, अनि बिमारी भएँ, बाटोमा म बिमार हुँदै आएँ। अनि प्रभु परिवारमा मम्मीहरूले प्रभु पाउनु भएको थिएन। अनि म चाहिँ यहाँनिर दिन प्रतिदिन उहाँलाई के भन्छ प्रभुको विषयमा प्रचार गर्थेँ। येशूले चङ्गाइ गर्नुहुन्छ, येशूले निको पार्नुहुन्छ, यस्तो त्यस्तो टेस्टमनी, कता कता भएको टेस्टमनी सबै भन्थेँ। अनि म आफै बिमार भएर आलेमा सुतिराखेको थिएँ यिनीहरूकोमा। आलेमा सुतिराख्नु भएको यस्तो खालको रातो झोला बोक्दैन हाम्रो मम्मी आउनु भएको छ, यसो हेर्दै त्यसको परमेश्वर कहाँ गएछ भन्दै। सुन्नुहोस् है, अब मैले त येशूको विषयमा कस्तो खतरा प्रचार गरेको थिएँ। अब म आफै बिमार भएर भन्दाखेरि चाहिँ मैले गरेको प्रचारमा चाहिँ हाम्रो मम्मी के भन्छ, यसको परमेश्वर कहाँ गएछ भन्दै आउँदाखेरि त्यतिखेर हाम्रो ज्ञानी नै प्रभु पाएको थिएन, सानो हाँसेको होइन, भक्क गएको क्या। विश्वास नगर्नेहरू दुईजना मिलेर अनि मलाई त्यहाँनिर बिमार भएर यस्तो भइराखेको बेलामा हाँसिदिँदा कतिको रमाइलो हो। भन्नुको मतलब चाहिँ नि धेरैपल्ट हामी फेल हुँदाखेरि नि हामी मात्रै होइन, परमेश्वर सहित हाँसोको पात्र हुन्छ। त्यसले गर्दाखेरि पनि परमेश्वर त चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा हरेक सेक्टरमा विजय आओस् भन्ने। तर धेरैपल्ट के हो भन्दाखेरि हामी चाहिँ यो प्राकृतिक रिलममा हामी जिउँछौँ। धेरैपल्ट हामी यो भौतिक रिलममा जिउँछौँ। अनि भौतिक रिलममा जिएपछि न हामी विजय जीवनमा सफल हुन्छौँ, न सेवकाईमा सफल हुन्छौँ। सेवकाई गर्दा पनि हरेस लाग्दो, जिन्दगी जिउँदा पनि हरेस लाग्दो। किन भन्दै गर्दाखेरि आशिष चाहिँ सबै स्वर्गीय रिलममा छ, स्पिरिचुअल रिलममा छ। We are living in earthly realm. All the blessings are in heavenly realms. We are living in earthly realms. भन्नुको मतलब चाहिँ के छ भन्दै गर्दाखेरि खाना पस्किएको छ किचनमा, मान्छे गएको छ गोठमा। सुन्नुहोस् है, ढुकुरलाई ताकेर हान्यो, कुकुरलाई लागेको जस्तो भइरहेछ। त्यो के फुटबल खेल्दाखेरि किपर कोही कोही बेला उल्टो लडाइँ देख्नु भएको छ? उल्टो लडाइँमा टिम यता छ्याप्पै पौडिनु भनेर यताबाट सट्टै गोल जान्छ नि। यहाँ कुरा के भएको छ भन्दै गर्दाखेरि नि, yes, God wants to bless and God wants to manifest himself through us, showing his blessing. उहाँको आशिषहरू प्रकट गरेर। But his blessings are in heavenly realms and we are living in earthly realm. उसको आशिषहरू चाहिँ स्वर्गीय रिलममा छ अनि हामी अर्थली रिलममा बसेर। इभन सुन्नुहोस् है, एफिसी 2:6 पढ्नुहोस् त कसैले, एफिसी 2:6।
अनि हामी सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
उहाँले हामीलाई उहाँसँगै बौरी उठाउनु भयो र स्वर्गीय स्थानमा उहाँसँगै के गर्नुभएको छ अरे? बसाल्नु भएको छ। We are living with Christ in heavenly places. That means our spiritual, that is our spiritual identity and address is in heavenly places. हामी अलरेडी स्वर्गीय स्थानमा बसालिएका छौँ। We are already in heavenly places. We are blessed in heavenly places. But our hearts are in this earth. तर हामी यही पृथ्वीकै कुराहरूमा मन, त्यही कारणले गर्दाखेरि चाहिँ प्रभुले नि किन यो कुरा भन्नु, पहिले परमेश्वरको राज, seek ye first the kingdom of God and his righteousness, then all these things will be added unto you. सबै कुराहरू तिम्रो जीवनमा म थपिदिनेछु। किन भन्दाखेरि परमेश्वरको राज्यलाई खोज्नु भनेको चाहिँ seeking his kingdom means seeking the supernatural realm.
How to tap into supernatural realm, how to walk in supernatural. परमेश्वरको राज्य खोज्नु भनेको अलौकिक संसारको खोजी गर्नु हो। परमेश्वरको राज्य खोजी गर्नु भनेको अलौकिक संसारमा जिउने कोसिस गर्नु हो। परमेश्वरको राज्य खोजी गर्नु भनेको अलौकिक संसारमा प्रवेश गर्ने कोसिस गर्नु हो। आमेन। अलौकिक संसारलाई अनुभव गर्ने कोसिस गर्नु हो। अलौकिक संसारलाई महसुस गर्ने कोसिस गर्नु हो। अलौकिक संसारमा हिँड्ने कोसिस गर्नु हो। त्यही हो परमेश्वरको राज्यलाई खोजी गर्नु। अनि जब हामी परमेश्वरको राज्यलाई खोजी गर्छौँ तब प्रियहरू के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि तपाईँले राखेको आशिषहरू तपाईँले देख्नु सुरु गर्नुहुन्छ। किनभने where is your blessing, जहाँ चाहिँ तपाईँको आशिष छ, it is already there. सुन्नुहोस् है, यहाँमा बसेर मागेर तपाईँले धेरै पाउनुहुन्न, तर जब त्यहाँ पुग्नुहुन्छ तपाईँ आफ्नो आशिष आफ्नो फिल्डभित्र प्रवेश गर्नुहुन्छ। आमेन भन्नुहोस् त, आमेन। The question comes, तर प्रश्न उठ्छ, how can we tap in supernatural? अब कसरी हामी अलौकिक संसारमा प्रवेश गर्न सक्छौँ? त्यो चाहिँ विशेष कुरा हो। How can you tap into supernatural? कसरी अलौकिक संसारमा प्रवेश गर्नु? सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ the first thing that we can tap into supernatural is oneness and unity. सबैभन्दा पहिलो कुरा, the first thing that we tap into supernatural is through unity. किन भन्दै गर्दाखेरि सुन्नुहोस् है, सबैभन्दा पहिलो कुरा मैले तपाईँलाई के भन्दैछु भन्दै गर्दाखेरि यहाँनिर तपाईँले हेर्नु, प्रेरित 1:13 र 14 पढ्नुभयो भने के देख्नुहुन्छ? कसैले पढ्नुहोस् त, प्रेरित 1:13 र 14, प्रेरित 1:13 र 14।
सहरभित्र पसेपछि
सहरभित्र पसेपछि
तिनीहरू माथिल्लो तलाको
तिनीहरू माथिल्लो तलाको
आफू बस्ने कोठामा उक्ले। तिनीहरू चाहिँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास, फिलिप र थोमा, बार्थोलोमाई र मत्ती, अल्फियसको छोरा याकूब र अग्रपन्थी दलको सिमोन र याकूबको छोरा यहूदा थिए। कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ यिनीहरू सबै एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे।
एक मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। Oneness, there was a oneness among the disciples after Jesus was ascended. When there was a oneness, हामीले हेऱ्यौँ भने प्रेरित 2:2-4 हेऱ्यौँ भने चाहिँ के देख्नुहुन्छ भन्दा एकहोरो रूपमा एकतामा भएर एउटै हृदयको भएर जब उनीहरूले प्रार्थना गरे, अनि प्रेरित 2:2 हुँदा 1 देखि हुँदा हेर्दै 4सम्म हेर्नु भने के भन्छ, पवित्र आत्मा त्यहाँनिर आउनुभएको छ। आमेन। त्यहाँनिर एकदमै हुरुरुरु स्वर्गबाट आवाज आएको छ, स्वर्गबाट बतास चलेको छ, स्वर्गको बतास थाहा गर्नु सुरु गर्यो, अनि आगोको जिब्राहरू उनीहरूले देखे, अनि हरेक टाउको माथि माथि हरेक माथि एक एकजना प्रवेश गरे भनेको छ। किनभनेदेखि there was a oneness in the church. त्यो मण्डलीमा एकता थियो। अर्को ठाउँ तपाईँले हेर्नु एफिसी 4:3 हेर्नु भने चाहिँ पवित्र आत्माको एकता राख्नलाई शान्तिको बन्धनमा प्रयत्न गर भनेको तपाईँले देख्नुहुन्छ। किनभने जब तपाईँ र म भित्र भएको पवित्र आत्माले नि एकता प्राप्त गर्छ, हाम्रो हृदयको एकतालाई प्राप्त गर्छ नि, उहाँ आनन्दित हुनुहुन्छ। आमेन। जब उहाँ आनन्दित हुनुहुन्छ, he will manifest. Wherever he is happy, he is joyful, he will manifest. पवित्र आत्मा जहाँ जहाँ उहाँ आनन्दित हुनुहुन्छ त्यहाँनिर उहाँ प्रकट हुनुहुन्छ। धेरैपल्ट सुन्नुहोस् है, धेरैपल्ट प्रभुको उपस्थितिमा जाँदै गर्दा, बाइबल पढ्दै गर्दाखेरि, आराधना गर्दै गर्दाखेरि किन चाहिँ धेरैपल्ट तपाईँले परमेश्वरको उपस्थितिलाई फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ भन्दाखेरि चाहिँ नि, जब जब उहाँ आनन्दित हुनुहुन्छ नि, जब जब उहाँ आनन्दित, whenever he is joyful, he manifest. जब जब उहाँ आनन्दित हुनुहुन्छ उहाँ प्रकट हुनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँको आफ्नै जीवनमा पनि, व्यक्तिगत जीवनमा तपाईँले याद गर्नुहोस्, when Holy Spirit is happy, He manifests in your life. त्यसले गर्दाखेरि where there is a oneness, where there is a oneness, एकता जहाँनिर जुन परिवारमा छ, जहाँनिर दुई कि तिनजना प्रभु भन्नुहुन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ, म तिनीहरूको माझमा हुनेछु। आमेन। म तिनीहरूको माझमा हुनेछु। यति साह्रो शक्तिशाली, अनि तिनीहरूको माझमा हुनेछु भन्नुको मतलब येशू त जहाँ पनि हुनुहुन्छ नि, He is everywhere actually, God is everywhere. तर पनि जहाँ दुई कि तिनजना तिनीहरूको एउटै मनको भएर मेरो नाउँमा जहाँनिर भेला हुन्छ म तिनीहरूको बिचमा हुनेछु। अनि के भन्छ, तिमीहरूमध्ये दुई मत भएर, दुईजना एक मत भएर जे कुरा यो पृथ्वीमा बाँधौला स्वर्गमा बाँधिनेछ, जे कुरा पृथ्वीमा फुकाउला त्यो के हुनेछ अरे? स्वर्गमा फुकाइनेछ। राम्ररी सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि चाहिँ नि युनिटी ओपन्स हेभन, एकताले स्वर्गलाई खोल्छ। युनिटी ओपन्स सुपरनेचुरल, एकताले अलौकिक संसारलाई खोल्छ। राम्रो यसो मैले एकपल्ट पहिला पनि प्रचार गरेको छु, त्यो कहाँनिर जेनेसिस 11 अध्यायमा तपाईँले हेर्नुभयो भने, उत्पत्ति 11मा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ? If you C, सबै मान्छेहरू मिलाएर सिनारको भूमा के भन्छ मैदानमा के गरे भन्नुहोस् त?
मान्छेले इँटा पोलेर अब के बनाउन थाले भन्नुहोस् त? के बनाउन थाले? धरहरा बनाउन थाले। त्यो धरहरा चाहिँ बाबेलको धरहरा, यस्तो धरहरा बनाउन थाले अरे कि यसलाई अब के गरौँ, यति साह्रो अग्लो धरहरा बनाऊ, हामी स्वर्गसम्मै टुप्पो, स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ, स्वर्गसम्मै पुग्ने धरहरा बनाउन थाले। अनि प्रभु परमेश्वर स्वयं तल ओर्लेर आउनुभयो भने चाहिँ यसो हेरेको त तिनीहरू त एउटै मान्छे जस्तो छ, एउटै मनको छ। अब तिनीहरूलाई केही पनि कुरा असम्भव हुँदैन। राम्रो सुन्नुहोस्, तिनीहरूलाई केही पनि कुरा, nothing will be impossible for them. They said like that when they were making Babel tower. बाबेलको धरहरा बनाउँदाखेरि केही पनि असम्भव छैन भनेर आउनुभयो। अनि that was against God. उनीहरूले बनाएको धरहरा चाहिँ परमेश्वरको विरुद्धमा थियो। वाइ? किन परमेश्वरको विरुद्धमा थियो? किनभने परमेश्वरले भन्नुभएको थियो फल्दै फुल्दै वृद्धि हुँदै जानु, संसारभरि के गर्दै जानु अरे, फैलिँदै जानु, संसारभरि त्यसलाई डोमेन गर्दै जानु भनेको थियो। तर उनीहरू चाहिँ के छ, फैलिनुपर्छ, नत्र भने त हामी संसारभरि तितर बितर हुनुपर्छ भनेर टावर बनाए। भन्नुको मतलब चाहिँ त्यो चाहिँ परमेश्वरको विरुद्धमा थियो। Everything that against God is like a chanting, like a sorcery. जो परमेश्वरको विरुद्धमा छ त्यो तन्त्र मन्त्र हो। सुन्नुहोस् है, राम्ररी विचार गर्नुहोस्। त्यति मात्र होइन, आफ्नो नाउँ राखौँ, हाम्रो नाउँ राखौँ। अर्को समस्या म भन्ने कुरा त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ that is the element of Satan that came in the life of people. अनि अब त्यसो भने के, त्यसो भने तिनीहरूमा कुनै पनि कुरा असम्भव छैन। There is nothing impossible for them. God said like that. भन्नुको मतलब तिनीहरू चाहिँ सफल हुन्थ्यो, तर उनीहरू पुग्ने स्वर्ग कुन स्वर्ग थियो? Which heaven they would reach? कुन स्वर्ग उनीहरू पुग्ने थियो? परमेश्वरको स्वर्ग त पक्कै पनि पुग्ने थिएन। त्यो स्वर्ग भनेको सुन्नुहोस् है, स्वर्ग भनेको नि स्वर्गीय स्थान भन्ने कुरा सुन्नुहोस् है, स्वर्गीय स्थान भन्ने कुरा तपाईँले कहाँ टाढो न, this is spiritual world, यो आत्मिक संसार हो। उदाहरणको लागि तपाईँको शरीरबाट आत्मा फुत्तै निस्किने बित्तिकै यहाँनिर परमेश्वरको आत्मा यहीँ हुनुहुन्छ, तपाईँले देख्नु भएको छैन। स्वर्गदूत यहीँ छ, तपाईँले देख्नु भएको छैन। अरू कुरा थुप्रो हुन्छ। तपाईँले परमेश्वरले साँच्चै सबै आँखा खोलिदियो भने तपाईँ जिउनु सक्नुहुन्न, किनभने तपाईँले स्वर्गदूत पनि देख्नुहुन्छ अनि भूत पनि देख्नुहुन्छ, अनि कसरी बाहिर निस्किनु, समस्या भइगयो। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई राम्रैसँग बाँचोस्, नडराइजियोस् भनेर आँखा त सबै खोलिदिनु भएको छैन र देख्नु भएको छैन, ढुक्कै छ। तर के छ भने स्पिरिचुअल वर्ल्ड भनेको चाहिँ नि त्यही एउटा स्वर्गीय स्थानहरू हो। अनि तेस्रो स्वर्गीय भने जहाँ परमेश्वर बास गर्नुहुन्छ, तर त्योभन्दा अरू स्वर्गीय स्थानहरू छ। अनि उनीहरू एकतामा भएर एउटा टावर बनाउँदै गएको, what I believe is, एकतामा भएर टावर बनाउँदै गरेको भएदेखि उनीहरू सम्भव हुने थियो। कुन स्वर्गमा पुग्नु सम्भव हुन्थ्यो भन्नुहोस् त? शैतानको स्वर्गमा पुग्नु सम्भव हुने थियो। That is another heaven. If they reach there, there would not be hope for the people. यदि त्यो स्वर्गमा उनीहरू प्रवेश गरेको भए अब मान्छेको लागि केही आशा हुने थिएन। राम्ररी सुन्नुहोस् है, बुझ्नेले बुझ्छ, नबुझ्नेलाई गाह्रो छ यो कुरा, भोलि पर्सि बुझ्नुहोस् नबुझ्नेले। हालेलुया। यदि त्यो स्वर्गमा प्रवेश गरेको, जुन जहाँनिर चाहिँ यो जुन स्वर्गमा परमेश्वरले हटाउनुहुन्छ अन्तिममा, त्यो स्वर्गमा इनकेस मान्छे प्रवेश गरेको भएदेखि सदाको लागि मान्छे खतम हुन्थ्यो, किनभने एउटै मान्छे जस्तो थियो अनि एकैजना मान्छेले पाप गरेको जस्तो उनीहरू फेरि त्यो स्वर्गमा प्रवेश गर्ने थियो। अनि they would never thirst for another heaven. सुन्नुहोस् है, यो चाहिँ स्पिरिचुअल पोर्टलको कुरा हो, डाइनामिक्सको कुरा हो, स्पिरिचुअल आइएमको कुरा हो। And many people criticize that. धेरै मान्छेले क्रिटिसाइज गर्छ, अहिलेको बुर्ज खलिफा हो कि अहिले स्वर्ग माथि माथि एरोप्लेन चल्दा त माथि स्वर्ग भेटेको छैन, त्यतिखेर अब टावरले स्वर्ग थोरै भेट्थ्यो। अनि मान्छेले के बुझ्छ भनेको चाहिँ स्वर्ग भनेको चाहिँ स्पिरिचुअल वर्ल्ड हो भन्ने कुरा थाहा छैन। अनि somewhere the spiritual portal will be open. काहीँ न काहीँ स्वर्गको त्यहाँनिर खोलिने थियो, जुन स्वर्ग चाहिँ परमेश्वरले ठहराएको स्वर्ग होइन, जुन स्वर्गलाई चाहिँ परमेश्वरले नाश गर्दै हुनुहुन्छ, जहाँनिर चाहिँ दुष्ट आत्माहरूको बास छ, जहाँ चाहिँ शैतानहरूको बास छ, जहाँनिर चाहिँ डुप्लिकेट ईश्वरहरूको बास छ। सुन्नुहोस् है, त्यो एकताले खोल्थ्यो भनेदेखि एकताले त्यो खोल्छ भने एकताले ईश्वरीय कुराहरू पनि, साँचो स्वर्गीयको कुराहरू पनि खोल्छ। आमेन, हालेलुया। स्वर्ग अलरेडी खोलिएको छ, प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिँदै खोलिएको हो। तर तपाईँ र मेरो निम्ति सुपर नेचुरलमा ट्याप हुनुको लागि एकता एकदमै महत्त्वपूर्ण कुरा। म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यही कारणले गर्दाखेरि परिवारमा तपाईँहरू प्रार्थना गर्दा हात बाँधेर प्रार्थना गर्नुहोस्। आमेन। श्रीमान श्रीमती हात बाँधेर एकले अर्कालाई आशिषको कुरा बोल्नुहोस्, एकदमै प्रार्थना गर्नुहोस्, परिवारसँग प्रार्थना गर्नुहोस्। अनि मण्डलीमा आउँदाखेरि वननेस आओस्। कुनै पनि कुरा, सानो सानो कुराहरूलाई हामी इग्नोर गरौँ।
Always there is small things that comes in front of us. हाम्रो अगाडि सानो सानो कुराहरू आइरहन्छ। अनलेस एन्ड अन्टिल, जहाँसम्म जबसम्म हामी पृथ्वीमा रहन्छौँ, तपाईँले भनेको जस्तो पर्फेक्ट मान्छे यो पृथ्वीमा तपाईँले भेट्नुहुन्न। कुनै न कुनै बेला कुनै न कुनै व्यक्तिले तपाईँको हृदय दुखाउँछ। इग्नोर it, तर एकतालाई पछ्याउनुहोस्। आमेन। चोट पार्न सक्छ, बोलेर पार्न सक्छ, व्यवहारले पार्न सक्छ, कोही बेला जानी जानी, कोही बेला अन्जानमा, जे पनि हुनसक्छ। Ignore it and have unity. एकतामा हुने प्रयास गर्नुहोस्। आमेन, हालेलुया। बुढा र बुढीमा पनि ठासकाठुसी हुनसक्छ, होइन? बुढाले भने जस्तो बुढीले नगर्नु सक्छ, बुढीले भने जस्तो बुढाले नगर्नु सक्छ। इग्नोर it, त्यसलाई छोडिदिनुहोस् र एकतालाई कायम गर्नुहोस्। किनभने यसले के गर्छ भन्नुहोस् त? पोर्टल खोल्छ, हामीलाई अर्को आयाममा पस्नको लागि मद्दत गर्छ। यो एकदमै किन प्रभुले एकता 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 भन्नुभयो त? एकता किन भन्नुभयो? किनभने परमेश्वरले हामीलाई अर्को डाइमेन्सनमा जानको लागि यो एकताद्वारा, एकताको पुलबाट हामी अर्को डाइमेन्सनमा जान सक्छौँ। आमेन, हालेलुया। सुन्नुहोस्, अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ अर्को चाहिँ revelation realm. You have to catch the revelation. Secondly, तपाईँ र मैले प्रकाशलाई पक्रिनु जरुरी छ। किन भन्दै गर्दा सुन्नुहोस्, यहाँनिर तपाईँले मत्ती 16:16-19 तपाईँले पढ्नुहोस् कसैले। मत्ती 16:16-19 पढिदिनुहोस् त।
सिमोन पत्रुसले जवाफ दिए,
सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र।
तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
योनाको छोरो सिमोन,
योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो।
तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्।
म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। अनि 19, म तिमीलाई स्वर्गीयको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले जे पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
सुन्नुहोस् है, यहाँनिर के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ यहाँ एउटा कन्भर्सेसन हुन्छ येशू र कसको बिचमा भन्नुहोस् त? चेलाहरूको बिचमा। येशूले भन्नुहुन्छ, मानिसहरूले मेरो विषयमा के भन्छ भनेर सोध्नुभयो। सोध्दै गर्दाखेरि चेलाहरूले भन्यो, कसैले भन्छ यूहन्ना बप्तिस्मा दिने, कसैले भन्छ एलिया, कसैले भन्छ यर्मिया, कसैले भन्छ के। भन्दै गर्दा तिमीहरू चाहिँ के भन्छौ भनेर प्रभुले भन्नुभयो। अनि पत्रुसले भन्यो, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। को हुनुहुन्छ अरे? तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। त्यसो भनेको सुन्नु बित्तिकै प्रभु एकदम खुसी भएर भन्नु, स्याबास यूहन्नाको छोरा सिमोन, म पनि तिमीलाई भन्छु। आमेन। हेर्नुहोस् है, उसको पनि आइडेन्टिटी चेन्ज भयो। जति बेसी तपाईँले प्रभु येशू ख्रीष्टलाई सही तरिकाले चिन्नुहुन्छ नि, त्यति बेसी तपाईँको आइडेन्टिटी चेन्ज हुन्छ, तपाईँको परिचय परिवर्तन हुँदै जान्छ। म पनि तिमीलाई भन्छु, तिमी चाहिँ के होइन, सिमोन होइन, तिमी पत्रुस हौ। सिमोन भनेको सजिलै पङ्गाउन सक्ने, सजिलै टेढामेढा गर्न सकिने, तर पत्रुस भनेको चाहिँ चट्टान हो। अनि भन्नुको मतलब चाहिँ जति बेसी हामी येशूलाई चिन्छौँ त्यति बेसी, सुन्नुहोस् है, त्यति बेसी हामी चट्टान जस्तो हुँदै जान्छौँ। More we know Christ by revelation, more we become like a rock. And more we become a rock, God will establish His church upon us. म यो सुन्नुहोस् है, यो चट्टानमाथि भनेको मतलब चाहिँ त्यो व्यक्ति भनेको होइन। It's not a person, it's a revelation about who Jesus is. येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाशमाथि परमेश्वरले एउटा के बनाउँदै हुनुहुन्थ्यो? मण्डली स्थापना गर्दै हुनुहुन्थ्यो। अनि त्यो प्रकाश उसले पाएको कारणले गर्दाखेरि प्रभुले के भन्दै हुनुहुन्छ पत्रुसलाई? म तिमीलाई के दिनेछु अरे? स्वर्गीयको साँचाहरू दिनेछु। स्वर्गीयको के गर्नेछु अरे? साँचाहरू दिनेछु। भन्नुको मतलब चाहिँ के हो? I will give you the keys for supernatural world. म तिमीलाई अलौकिक संसारको साँचो दिन्छु, तिमीले फुकाउन सक्छौ। तिमीले म तिम्रो लागि त तिमीले फुकायौ फुकायौ, तिमीले अरूको निम्ति पनि फुकाइदिन सक्छौ। आमेन।
त्यो कुरा चाहिँ कसरी पायो भन्दाखेरि by revelation. It is by revelation. When Peter received the revelation from Father, and his entire life changed and he could tap into supernatural. अनि ऊ चाहिँ अलौकिक संसारमा प्रवेश गर्यो। त्यही कारणले गर्दाखेरि चाहिँ नि बाइबल पढ्दै गर्दाखेरि don't read the Bible for their daily manual only. Read the Bible to receive the revelation, not to preach others. अरू व्यक्तिलाई प्रचार गर्नको लागि होइन, to tap into supernatural, अलौकिक संसारमा प्रवेश गर्नको लागि। जब हामीले बाइबललाई हाम्रो साथी बनाउँछौँ, प्रचार गर्नको लागि मात्रै होइन, अरू बेला पनि जब बाइबललाई मनन गर्नु सुरु गर्छौँ, बाइबललाई घोषणा गर्नु सुरु गर्छौँ, बाइबललाई गहिरो रूपमा पढ्नु सुरु गर्छौँ, त्यो ठाउँबाट पढ्दा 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 एक दिन तपाईँ सुपर नेचुरल वर्ल्डमा प्रवेश गर्नुहुन्छ, जतिखेर तपाईँलाई त्यो बाइबलको प्रकाश चाहिँ तपाईँको जीवनमा, तपाईँको आत्मामा उफ्रिएर आउँछ। आमेन। जब त्यो प्रकाशको रूपमा आउँछ, तपाईँ के गर्नुहुन्छ भन्दा you can tap into supernatural. जब तपाईँ सुपर नेचुरलमा ट्याप हुनुहुन्छ नि, के हुन्छ? मजाको कुरा चाहिँ भन्दाखेरि चाहिँ नि नेचुरल कुराले तपाईँलाई के गर्दैन, छुनु सक्दैन। नेचुरल कुराले तपाईँलाई साह्रो पर्दैन। थाहा चिल चाहिँ नि सुन्नुहोस् है, चिललाई नि विभिन्न किसिमको चराहरूले यहाँनिर हत्तो खेलाउँछ, उसको के के खाइदिन्छ भनेर नि। तपाईँले कागले मिलेर खेद्दै गरेको हुन्छ चिललाई, चिबेले खेद्दै गरेको हुन्छ चिललाई। देख्नु भएको छ चिबेले खेदेको? पहिला पहिला आजभोलि त चिबे चराइ भेटेको थिइनँ म। चिबेले पनि चिललाई खेद्दै गरेको, कागले पनि त्यसलाई खेद्दै गरेको हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि उनीहरूसँग लडाइँ गरिरहँदैन। के गर्छ भन्दाखेरि नि चिलले चाहिँ उनीहरूसँग लडाइँ गर्नुको सट्टा उसले के गर्छ, उसको हाइट बढाइदिन्छ, उसको फ्लाइङलाई बढाइदिन्छ। जब माथि हाइटमा बढेर जान्छ त्यतिखेर अरू चरा त्यहाँ जानै सक्दैन, उनीहरूलाई अक्सिजनै पुग्दैन। जहाँ चिल उड्छ त्यो उड्नु उड्नै सक्दैन, किन उसलाई अक्सिजन पुग्दैन। त्यस्तै गरेर जब हामीलाई त्यो नेचुरल कुराहरूले सताउन सुरु गर्छ नि, हाम्रो फ्लाइट बढाउनुपर्छ। हामी we need to tap into supernatural. अलौकिक संसार हामी जब पस्छौँ, बाहिरको चोटहरूले तपाईँलाई दुख्नु छोडिहाल्छ, लाग्छ। तपाईँलाई बन्दुक बोकेर खेद्ने मान्छेहरू त माया लाग्दो देख्नुहुन्छ तपाईँले, किन भन्दै गर्दाखेरि त्यो बन्दुकले भेटे पो तपाईँलाई। आमेन। तिर बोकेर हिँड्ने माया लाग्दो मान्छे तपाईँलाई पछि पछि बोकेर होइन, पञ्चरै बोकेर हिँड्दैछ भने पनि अब भेट्ने भयो तपाईँ। You are in supernatural, you already in supernatural. कसरी भन्दै गर्दा जब त त्यही कारणले गर्दाखेरि बाइबल पढ्नु चाहिँ ज्ञानको लागि होइन, रेभलेसनको लागि। Read the Bible not for the knowledge, for the revelation. When you receive the revelation in your spirit, जब आत्मामा पिताबाट तपाईँले रेभलेसन प्राप्त गर्नु सुरु गर्नुहुन्छ, you can tap into supernatural. सुन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ नि, राम्रो राम्ररी सुन्नुहोस् है। यहाँ जब तपाईँले कुनै पनि शब्द चाहिँ, word is the means to open the supernatural. अलौकिक संसार खोल्नुको लागि माध्यम चाहिँ शब्दहरू हो। राम्ररी सुन्नुहोस्, परमेश्वरले देखिने कुरा के द्वारा बनाउनु भयो भन्नुहोस् त? जति पनि देखिने कुरा चाहिँ के द्वारा बनाउनु भयो? शब्दद्वारा बनाउनु भयो। He created everything by his word. अनि जीवन र मृत्युको शक्ति उहाँले कहाँ राखिदिनु भयो? जिब्रोमा अथवा शब्दमा राखिदिनु भयो। त्यही कारणले गर्दाखेरि तन्त्र मन्त्र गर्दाखेरि पनि कतिपल्ट सुपर नेचुरल खोल्छ उनीहरूको, भूत प्रेतहरू उनीहरूले देख्नु सुरु गर्छ। तन्त्र मन्त्र भने के हो भन्नुहोस् त? शब्दको प्रोक्लेमेसन हो, शब्दको घोषणा हो। स्पिरिचुअल वर्ल्ड, आत्मिक संसार एकै तरिकाले चल्छ खासमा, त्यसको रहस्य एउटै खालको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहोशू 1:6 र 7 पढ्नुहोस् त कसैले।
बलिया र खुबै साहसी बन,
बलिया र खुबै साहसी बन, किनकि
किनकि मैले तिनीहरूका पुस्ता तिनका पुर्खाहरूलाई दिन्छु भनी
मैले तिनीहरूको पुस्तालाई दिन्छु भने
प्रतिज्ञा गरेको देश तिनीहरूले अधिकारमा
प्रतिज्ञा गरेको देश अधिकार गर्न
गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्।
तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्।
बलियो र अति साहसी हो।
बलियो र अति साहसी हो।
मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार
मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार
सबै व्यवस्था पालन गर।
सबै व्यवस्था पालन गर।
त्यहाँबाट दाहिनेतिर वा देब्रेतिर
त्यहाँबाट तैँले दाहिनेतिर अथवा देब्रेतिर नफर्कनु,
नफर्कनु, तर त जहीँ गए पनि सफलता पाउनेछस्।
तर तँ जहीँ गए पनि त सफलता पाउनेछस्। अनि
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्,
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहोस्, बोलेको बोलेकै बोलेको बोलेकै। अनि
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु।
त्यसपट्टि त्यसले दिनरात ध्यान गर्नु भनेको दिमागमा लगाउनु, मुखले बोल्नु। सुन्नुहोस्, यो दुईवटा कुरा एकदमै महत्त्वपूर्ण कुरा, दिनरात ध्यान गर्नु अनि त्यस पछाडि मात्रै होसियार रूपमा पालन गर्नु भनेको छ, होइन? यो दुईवटा कुरा एकदमै तपाईँले याद गर्नुहोस्। मुखले बोल्नु, तेरो ओठबाट नहटोस्। आजको विश्वासीहरू किन समस्यामा परेको छ भन्ने गर्दाखेरि चाहिँ there is no word in our mouth. हाम्रो मुखमा के छैन भन्नुहोस् त? वचन छैन। When you pray, जब तपाईँले प्रार्थना गर्नुहुन्छ, pray the word, वचन प्रार्थना गर्नुहोस्। Speak the word, वचन बोल्नुहोस्। हरेक समय आफ्नो जीवन परिस्थिति बिहानै उठेर preach for yourself, preach for your life. तपाईँको जीवनको लागि बोल्नुहोस्, तपाईँको जीवनलाई प्रचार गर्नुहोस्, तपाईँको मुखबाट हटेर। किन भन्दाखेरि अलौकिक संसारभित्र तपाईँले ट्यापिङ गर्नुभन्दा अगाडि, तपाईँ रेभलेसनमा रिलममा पस्नुभन्दा अगाडि तपाईँले धेरैपल्ट त्यो वचन बोलेको हुनुपर्छ, धेरैपल्ट वचन तपाईँको जीवनमा, तपाईँको हृदयमा मनन भएको हुनुपर्छ। जब मनन हुन्छ, बोल्नुहुन्छ, मनन हुन्छ, बोल्नुहुन्छ, के हुन्छ भन्दा त्यो word becomes flesh for your life. तपाईँको निम्ति त्यो वचन चाहिँ एउटा देहमा आएको जस्तो हुन्छ। It becomes revelation for you. तपाईँको निम्ति एउटा प्रकाश जस्तो हुन्छ। जब तपाईँको निम्ति प्रकाश जस्तो हुन्छ, त्यही क्षणमा तपाईँ अर्को रिलमभित्र प्रवेश गर्नुहुन्छ। त्यतिखेर अलिक अगाडि लागेको चोटहरू तपाईँले निको भएको पाउनुहुन्छ। आमेन। अनि तपाईँलाई लाग्छ अचानक, सुन्नुहोस् है, अचानक हिजोसम्म मैले घृणा गरेको मान्छेलाई कसरी मैले प्रेम गर्न सुरु गरेँ, अचानक हिजोसम्म मलाई रिस उठेको मान्छेलाई कसरी मैले क्षमा गर्न सकेँ, अचानक हिजोसम्म दुखेको हृदय कसरी निको भयो, अचानक हिजोसम्म भएको चिन्ता र फिक्रीहरू कसरी म मेरो जीवनबाट बाहिर गयो भन्दाखेरि यस वास्तवमा तपाईँ के हो भन्दाखेरि चाहिँ नेचुरल रिलमबाट सुपर नेचुरल रिलममा ट्याप गरिसकेको हुन्छ। आमेन। यो इन्टर इन रेस्ट, तपाईँ रेस्टमा प्रवेश गरिसकेको हुन्छ। त्यही कारणले गर्दाखेरि जबसम्म तपाईँ शरीरको आयाममा जिउनुहुन्छ, तपाईँको जीवनमा चोट, दुःख, कष्ट, पीर, व्यथामा जिइरहनुहुन्छ। It is not your try. यो तपाईँको कोसिसले केही पनि हुनेवाला छैन unless and until you tap into supernatural. जबसम्म तपाईँ अलौकिक संसारमा प्रवेश गर्नुहुन्न। अनि यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मलाई नि, मैले यहाँनिर वचन बोलेको कुराहरू नि यो चाहिँ रुटिन जस्तो भइसक्यो अब धेरै विश्वासीको लागि। म शनिबार आउँछु, somebody comes here and preach and pastor comes and preach. कोही मान्छे आउँछ, प्रचार गर्छ, just they listen and forget. The word of God is not for that. परमेश्वरको लागि, परमेश्वरको त्यसको लागि होइन। तपाईँले यहाँबाट सुनेको कुरा गएर तपाईँले मनन गर्नुपर्छ, बोल्नुपर्छ। Every blessed word that I speak and somebody speaks, you have to claim whole week. हरेक हप्ता तपाईँले के गर्नुपर्छ, सुरुदेखि अन्त्यसम्म तपाईँले घोषणा गरेको गरेको गर्नुहोस्, त्यसलाई पक्रिनुहोस्। किनभने things of the spirit cannot be taught, it is caught. आत्माको कुरा सिकाउन सकिँदैन, यसलाई आत्मामा पक्रिनुपर्छ। आमेन। Only principle can be taught. खालि सिद्धान्त मात्रै सिकाउन सकिन्छ। I am teaching the principle. मैले तपाईँलाई सिद्धान्त सिकाउँदैछु, तर if you do not catch the spirit, तपाईँले आत्मालाई पक्रिन सक्नु भएन भने तपाईँको जीवनमा केही पनि फाइदा हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, आत्माको कुराहरू चाहिँ त्यसरी पक्रिनुहोस्। जब तपाईँले यसलाई पक्रिनु भएको छ नि आत्मामा, गएर वचन मनन गर्न सुरु गर्नुहोस्, बोल्नु सुरु गर्नुहोस्। के बोल्नुहोस् भन्नुहोस् त? परमेश्वरको वचन बोल्नुहोस्। आमेन। होइन त, अघि उहाँले एउटा कोट गर्दा त, चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्न आउँछ, तर म चाहिँ तिमीलाई जीवन दिन आएँ, यो प्रशस्तताको जीवन भनेर बाइबलमा भनेको छ। You have to catch it. बोल्नुपर्छ, घरिघरि बोल्नुपर्छ। You have to speak it. उहाँले खानुभएको कोर्राको चोटहरूमा म निको भएको छु। If you live in natural realm, you will never be healed. तपाईँ नेचुरल त्यसलाई बोलेर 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 त्यो ठाउँमा पुगेर तपाईँले पक्रेर ल्याउनुपर्छ त्यो कुराहरू। उहाँले भन्नुभएको छ, के भन्नुभएको छ भन्नुहोस् त, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा, दोस्रो कोरिन्थी 8:9 हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ कि उहाँ धनी हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी बन्न सक। आमेन। फिलिपी 4:19 पद अनुसार के भन्छ भन्दा उहाँले आफ्नो महिमाको सम्पत्ति अनुसार तिमीहरूको सबै खाँचोगारहरू पुरा गरिदिनुहुन्छ। तर पनि हाम्रो किन हामी अभावमा जिउँछौँ? Because we don't go there and catch it. किनभने हामी त्यहाँ गएर हामी पक्रिन सकेको राखेको हुँदैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, मसीह जीवन चाहिँ खालि it is not, this Bible is not moral book. This Bible, यो बाइबल चाहिँ नि मोरल किताब होइन यो। It is spiritual book that includes morality also. यो आत्मिक किताब हो जहाँनिर मोरालिटी इन्क्लुड भएको छ, तर it is not moral book. यो मोरल किताब होइन। It has a power to open supernatural. अलौकिक संसार खोल्ने शक्ति यहाँनिर छ। आमेन। It has power to open supernatural. यो अलौकिक संसार खोल्ने शक्ति यहाँभित्र छ प्रिय। जबसम्म त्यो कुरालाई तपाईँले गएर पक्रेर ल्याउनुहुन्न नि, तपाईँले चाहिँ के भन्छ, एउटा सिद्धान्तको रूपमा भन्नुहुन्छ भन्नुहुन्छ, तर जीवनमा अनुभव नगरी मर्नुहुन्छ। हामी भन्छौँ अनि जीवनमा अनुभव नगरी मर्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो रेभलेसन रिलमलाई पक्रिनुहोस्। Read the word, meditate the word, speak the word, unless you catch the revelation. जबसम्म तपाईँले प्रकाशलाई भेट्नुहुन्न। प्रकाश के हो? What is revelation? The revelation which enlightens your heart, pops your heart, and just encourage your heart, jumps your heart. तपाईँको हृदयलाई के गर्छ? उफार्छ, आनन्दित दिन्छ, उज्यालो बनाउँछ। आमेन। तपाईँलाई त्यो वर्ड प्राप्त गरिसकेपछि तपाईँलाई मजा आउँछ, तपाईँ रन गर्नुहुन्छ, त्यो कुरा तपाईँलाई ढक्कै लाग्छ। अनि त्यो कुरा हुँदा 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 के हुन्छ, एक दिन यस्तो समय आइपुग्छ, सट्टै तपाईँको निम्ति एउटा सुपर नेचुरल रिलम खोलिन्छ। आमेन। जस तब तपाईँ त्यहाँ जिउनु सुरु गर्नुहुन्छ। When you start living there, When you start, you make dwelling place there. जब तपाईँले आफ्नो घर त्यहाँनिर बनाउनुहुन्छ, तपाईँ यहाँको कष्ट, दुःख, अभाव, पीर, व्यथाभन्दा धेरै माथि जिउन सक्नुहुन्छ। आमेन, हालेलुया। अर्को महत्त्वपूर्ण कुरा चाहिँ इमेजिनेसन। अर्को इम्पोर्टेन्ट कुरा के हो? सुपर नेचुरलमा ट्याप गर्ने कुरा इमेजिनेसन। तपाईँले कलसी 3:1-3 पढ्नुहोस् त। कलसी 3:1-3, कलसी 3:1-3, कलसी 3:1-3। सबैले खोल्नुहोस् कि बाइबल हुने जति सबैले खोल्नुहोस्, नहुनेले पनि किन्नुहोस्, अर्कोबाट खोल्नुहोस्।
यसकारण यदि तिमीहरू ख्रीष्टसँग
यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर,
जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि
जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ।
बस्नुभएको छ।
हेर्नुहोस् यहाँ के भन्दैछ, यदि तिमीहरू ख्रीष्टसँगै बौरी उठेका, राम्रो सुन्नुहोस्, यदि तिमीहरू ख्रीष्टसँगै बौरी उठेका छौ भने माथिका कुराहरूमा मन लगाऊ, माथिका कुराहरू खोज, मन लगाऊ, खोज, जहाँ के हुनुहुन्छ अरे? ख्रीष्ट हुनुहुन्छ, जो परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ। र तिमीहरूको अलिक तल हेर्नुभयो भने चाहिँ तिमीहरूको जीवन, तिमीहरू मरेका छौ र तिमीहरूको जीवन 4मा हेर्नुभयो भने चाहिँ ख्रीष्टसँगै परमेश्वरमा लुकेर रहेको छ भनेर बाइबलले भने। भन्नुको मतलब चाहिँ के हो? मन लगाऊ। ओहो, तपाईँले इमेजिन गर्नुपर्छ, इमेजिनेसन, इमेजिन, मन लगाउनु भनेको के हो? तपाईँ ख्रीष्ट सँगसँगै क्रुसमा के भन्छ, तपाईँले के गर्नुपर्छ? ख्रीष्ट सँगसँगै के गर्नुभएको? क्रुसमा टाँगेको, मर्नुभएको, गाडिएको, बौरी उठेको, परमेश्वरको दाहिने हातपट्टि बसालिएको। इमेजिनेसन, मन हुनु भनेको क्या? What is mind? There is imagination in your mind. You have to use your imagination. Unless and until you use your imagination, जबसम्म तपाईँले आफ्नो परिकल्पना, इमेजिनेसन भनेको कल्पना हुन्छ नि, सोच। बाइबलले लेखेको छ ख्रीष्टसँगै तपाईँ के हुनुहुन्छ? परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ। तपाईँले त्यसलाई परिकल्पना गर्नु सुरु गर्नुपर्छ। You have to imagine that you are sitting in heavenly places. स्वर्गीय स्थानहरूमा तपाईँ बसाल्नु भएको छ। आमेन। बिहान उठेर बाइबल यो किताब पढ्नुहोस् भन्नुहोस्, प्रभु धन्यवाद। अनि कल्पना गर्नुहोस् तपाईँ परमेश्वरको दाहिनेपट्टि येशूसँगै उहाँको सिंहासनमा बसालिनु भएको छ। आमेन। मन त्यहाँ लगाउनुहोस् अनि तपाईँको जीवन परमेश्वरमा लुकेर रहेको छ। अब परमेश्वरमा लुकेर रहेको जिन्दगी कसैले खोज्न सक्छ? Anybody can snatch, anybody can destroy. Your life is hidden in God. That means nobody can destroy your life. You have to imagine. तपाईँले इमेजिन गर्नु सुरु गर्नु पर्यो। तपाईँले हरेक कुरा सुपर नेचुरल प्रभुले भन्नुभएको छ, सुरु चाहिँ इमेजिन गर्नु। इमेजिन एकदमै महत्त्वपूर्ण कुरा हो। मलाई विश्वास गर्ने यी चिन्ह हुनेछ, तिनीहरूले भूतहरू धपाउनेछ। इमेजिन गर्नुहोस्। तपाईँ जहाँ जहाँ जान्छ भूत भाग्दै गरेको इमेजिन गर्नु। पहिला तपाईँ भागेको imagine. Don't imagine that you are running. Imagine the ghost is running, evil spirit is running. तिनीहरूले कुनै पनि विषालु चिज पिए तापनि कुनै पनि हानि गर्ने छैन। तिनीहरूले सर्पहरू समात्नेछन्, बिच्छीहरूलाई कुल्चिनेछन् भनेको छन्। तिनीहरूले रोगीमाथि हात राख्नेछन् र तिनीहरू निको भइजानेछन्। हालेलुया। तपाईँले इमेजिन गर्नु सुरु गर्नुपर्छ। तपाईँले हात राख्दाखेरि नि रोगी निको हुनुभन्दा पहिला नि रोगी बिमारी निको हुँदै गरेको इमेजिन गर्नुहोस्। आमेन। तपाईँले इमेजिन गर्नुहोस्, ओहो प्यारालाइज हिँड्दैछ, सपना देख्नु परेन, आफै इमेजिन गर्नुहोस् प्यारालाइज हुँदैछ, हिँड्दैछ। इमेजिन गर्नुहोस् बन्धन टुक्रा टुक्रा हुँदैछ। इमेजिन गर्नुहोस् परमेश्वरको परिपूर्ति आउँदैछ। हालेलुया। स्वर्गदूतहरू सके नसके तपाईँलाई आशिष बोकेर imagine, imagine it, imagine it, imagine it. धेरैजना मान्छेहरू नि एक्सिडेन्ट पो हुन्छ कि भनेर इमेजिन गर्दा गर्दा एक्सिडेन्ट भएको छ कतिजना मान्छेहरू। Imagine, the power of imagine is so powerful. Imagination यो चाहिँ स्पिरिचुअल वर्ल्डको एकदमै सुपर नेचुरलमा ट्याप हुने एकदमै शक्तिशाली कुरा हो। त्यही कारणले गर्दा अब्राहमलाई पनि परमेश्वरले इमेजिन गर्नु सिकाउनु भयो। God taught Abraham to imagine things. So stars, उहाँले स्टारहरू देखाउनु भयो, घाम जुन के भन्छ ताराहरू देखाउनु भयो, बलुवा देखाउनु भयो, तेरो सन्तान यस्तै हुनेछ, इमेजिन गर्नु लगाउनु भयो। अनि सबैतिर गएर हेर, तेरो हुनेछ, इमेजिन, ओहो यो मेरो भइसकेको छ, मेरो भइसक्यो भन्दा भन्दै भन्दा भन्दै कमसेकम उसको सन्तानको पालो त भयो नि त। हालेलुया। इमेजिन, इमेजिन गर्नु, तपाईँको सुन्दर भविष्यको इमेजिन गरिराख्नुहोस्। तपाईँले कटनी नगरेको तपाईँको सन्तानले कटनी गर्नेछ। आमेन। इमेजिनेसन। त्यही कारणले गर्दा सुन्नुहोस् है, किन दुष्टले तपाईँलाई मन दुखाउनु खोज्छ, किन दुष्टले तपाईँलाई निराश बनाउनु खोज्छ भन्दाखेरि चाहिँ निराशामा आउने इमेजिनेसन सम्झिनुहोस्, मन दुखेको बेलामा आउने इमेजिनेसन सम्झिनुहोस्, आनन्द भएको बेलामा आउने इमेजिनेसन सम्झिनुहोस्। He wants to spoil your imagination. तपाईँले दोस्रो कोरिन्थी 10:9 4 र 5 पढ्नुहोस्। दोस्रो कोरिन्थी 10 को 2 Corinthians 10:4 and 5।
किनकि हाम्रो युद्धका अस्त्र शस्त्र
किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन,
सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ।
परमेश्वरका ज्ञानको विरुद्धमा
परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू,
खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण
हरेक अहंकारपूर्ण बाधालाई विनाश गर्छौँ र हरेक विचारलाई
बाधालाई विनाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई
ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ।
वशमा पार्छौँ।
सुन्नुहोस् है, हरेक विचारलाई, हरेक विचारलाई, यहाँ सुन्नुहोस्, हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न वशमा पार्छौँ। किन यो यति वशमा पार्नु जरुरी छ? यहाँ के भन्छ? हाम्रो युद्धको अस्त्र शस्त्रहरू सांसारिक होइन, किल्लाहरू भत्काउन सक्ने सामर्थ्य तिनमा छ भन्छ। किल्ला कहाँ छ? किल्ला कहाँ छ? दुष्टको किल्ला कहाँ छ भन्नुहोस् त? तपाईँको थिङ्किङ सिस्टम, यो थिङ्किङ सिस्टम चाहिँ तपाईँको त्यो दुष्टको गढ हो। परमेश्वरको विचारभन्दा बाहिरको थिङ्किङ सिस्टम हुन्छ नि, सुन्नुहोस् है, वर्ल्ड प्याटर्न थिङ्किङ, सांसारिक सोचाइ, सांसारिक केयर, तपाईँको आफ्नै सिद्धान्त, आफ्नै, राम्रो सुन्नुहोस्, यस्तो किसिमको शैतानको गढ हो, शैतानको यस्तो किसिमको तपाईँको आफ्नै प्याटर्न, सानैदेखि लगाएको प्याटर्न छ, त्यो चाहिँ गढ हो, त्यो एउटा गढ हो। राम्ररी सुन्नुहोस्, त्यो एउटा गढ हो, जुन गढ शैतानको गढ हो, फेरि तपाईँको गढ होइन त्यो। त्यही कारणले गर्दाखेरि चाहिँ डक्ट्रिन एकदमै इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा चाहिँ म त यहाँनिर सुन्नुहोस् है, वर्ल्ड प्याटर्न हुन्छ, एउटा वर्ल्डको सिस्टम हुन्छ। संसारलाई सुन्नुहोस् है, संसारले हाम्रो नानीहरूको दिमाग किन पोल्युट गर्न चाहन्छ? दुष्टले किन विभिन्न किसिमको खराब शिक्षा ल्याउँछ? किताबबाट, संसारको किताबबाट। ईश्वर छैन, यो पृथ्वी आफै आएको हो, मान्छे बाँदरबाट आएको हो। अहिले मान्छेले के भन्दैछ, केटा र केटी एउटै हो। अहिले उमा त यस्तो किसिमको डक्ट्रिन विदेशी सिस्टममा बाहिरतिरको पढाइ एकदमै होसियार, त्यहाँ के छ भन्दै गर्दाखेरि चाहिँ केटा र केटी हुने र केटा हुने निर्णय पछि ठुलो भएर गर्छ अरे उनीहरूले। अहिले उसले उसको के अरे, उसको इच्छा अरे केटा हुने र केटी हुने। त्यो प्याटर्न सोच्दै गर्दा सोच्दै गर्दा अनि कतिजना चाहिँ केटी मान्छेहरू म त केटा पो रहेछु भनेर केटा हुने, कतिजना केटीहरू चाहिँ के हुन्छ, म त केटा हुन्छ केटी हुने, केटीहरू केटा हुने, केटाहरू केटी हुने, because of their thinking pattern. When your imagination is polluted, your life is polluted. त्यसले गर्दा राम्रो सुन्नुहोस्, त्यही कारणले गर्दा तन्त्र मन्त्र राम्रो। अब यहाँनिर मैले कतिजना नानी छोरीहरूले प्रभु पाएको छैन, त्यसले गर्दाखेरि तिमीले राम्रोसँग बुझ्नु, पछि गएर स्टडी गर्नु। कतिजना त्यस्तो किसिमको तन्त्र मन्त्र गर्ने मान्छेहरूले चाहिँ नि अवैध यौन सम्बन्धहरू गर्छ। कतिजना व्यक्तिले बलात्कार गर्दै, जति बलात्कार गर्दै, जति नराम्रो कामहरू गरे, उति उनीहरू दुष्टको कुराहरूमा शक्तिशाली हुन्छ। इभन मान्छेहरू भोग दिन्छ। किन भन्दाखेरि चाहिँ जति बेसी खराब जीवन जियो त्यति बेसी संसारको पोर्टल खोलिन्छ, दुष्टको पोर्टल खोलिन्छ। यतापट्टि जति बेसी पवित्र जीवन जियो, जति बेसी हाम्रो माइन्डलाई क्लिन गर्यो, त्यति बेसी स्वर्गको पोर्टलहरू खोलिन्छ। आमेन। एउटा चाहिँ अन्धकारमा फङ्सन हुन्छ, एउटा चाहिँ ज्योतिमा फङ्सन हुन्छ। सुन्नुहोस् है, फरक यति हो, एउटा अन्धकारमा फङ्सन हुन्छ, एउटा ज्योतिमा फङ्सन हुन्छ। हामी ज्योतिमा फङ्सन हुने मान्छेले चाहिँ हाम्रो इमेजिनेसनलाई क्लिन गर्छ। त्यही कारणले गर्दाखेरि पोर्नोग्राफीहरू हेर्नु हुँदैन, नराम्रो नराम्रो भिडियोहरू हेर्नु, don't see this all nonsense, because your imagination will, it will damage your imagination. किन धेरै मान्छे आजभोलि विभिन्न किसिमको बलात्कारको केसहरू बढिराखेको छ? किनभने they pollute their imagination. तिनीहरूको इमेजिनेसन पोल्युट भएर अन्तिममा त्यो कार्यमा तिनीहरू पुग्छ। यो एक्सन डिटरमाइन्स यो इमेजिनेसन, यो इमेजिनेसन डिटरमाइन्स यो एक्सन, यो इमेजिनेसन डिटरमाइन्स यो एक्सन। तपाईँको कल्पनाले तपाईँको कार्यमा त्यसलाई परिणत हुन्छ। त्यही कारणले गर्दाखेरि इभन तपाईँको परिकल्पनालाई जब तपाईँले इमेजिनेसन, सही इमेजिनेसन गर्नु सुरु गर्नुहुन्छ, तपाईँको निम्ति यो through imagination you can tap into supernatural. त्यो इमेजिनेसनबाट तपाईँ सुपर नेचुरलमा प्रवेश गर्न सक्नुहुन्छ। राम्ररी सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। त्यही कारणले गर्दाखेरि याकुबको जीवनलाई तपाईँले हेर्नुहोस्, how he did imagination, imagine Jacob, याकुबको जीवनलाई मैले त तपाईँलाई बार बार भनिराखेको छु। त्यसले गर्दाखेरि स्वर्गीय स्थानमा भएको इमेजिन, बाइबलमा नयाँ नियम पढ्नुहोस्, imagine it, read New Testament and imagine according to. नयाँ नियम पढ्नुहोस्, त्यो अनुसार इमेजिन गर्नु सुरु गर्नुहोस्। बाइबलले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बिति गएको छ, हेर सबै नयाँ भइसकेको छ।
नयाँ भएको इमेजिन गर्नुहोस्, हाल्नुहोस्। आमेन। तपाईँको मन पनि इमेजिन, तपाईँको नयाँ हुनु सुरु गर्छ, तपाईँको विचार नयाँ हुनु सुरु गर्छ। बाइबलले यसरी भन्छ, परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने परमेश्वर त्यो परमेश्वरबाट जन्मेको हुन्छ र परमेश्वरको स्वभाव त्यसमा हुन्छ भन्छ पहिलो यूहन्ना 3:9। अब परमेश्वरबाट जन्मेको छु, म पाप गर्न सक्दिनँ। Imagine it. If you imagine well, you live well. If you imagine well, if you imagine heaven, you live in heaven. If you imagine always earth, you live in earth. जब तपाईँले पृथ्वीको कुरा सोचिरहनुहुन्छ नि, यो तपाईँ यहीँ बाँच्नुहुन्छ। जब when you live here, तपाईँलाई आएर चिबेले ठुङ्ने त्यहाँ हो, कागले ठुङ्ने त्यहाँ हो। If you live in heaven, nobody can come and poke you. आएर कसैले तपाईँलाई ठुङ्दैन, चोक्टा चोक्टा बनाउँदैन। आमेन, हालेलुया। धेरैपल्ट किन थाहा छ, धेरैपल्ट परमेश्वरले यहीँनिर चिचिनकोटेहरू होइन, चिलहरू उसलाई खेद्नुको लागि या के भन्छ कागहरू चिबेहरू किन प्रभुले राखिदिनु भएको हुन्छ थाहा छ? तिनीहरू जीवनमा परिवर्तन नगरी राखिदिनुहुन्छ परमेश्वरले। किन? किन तपाईँलाई माथि उठाउन चाहनुहुन्छ, तपाईँलाई थाहा दिन चाहनुहुन्छ, अहो म त तल झरेछु। जब जब तपाईँ नि त्यो ठाउँमा हुन्छ नि, त्यो ठाउँमा पुग्नुहुन्छ, निराश हुँदै हुनुहुन्छ, तपाईँ गल्दै गर्नुहुन्छ, कतिवटा कुराले तपाईँलाई भनेको जस्तो हुँदैन। तपाईँलाई थाहा गर्नुपर्छ कि म अब यो पृथ्वीको रिलममा झरेछु। कोही कोही बेला तपाईँ पप हुनुहुन्छ, तपाईँ आनन्दित हुनुहुन्छ, किन तपाईँले त्यो अर्को रिलममा तपाईँ त्यतिखेर पुगेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आफूले आफूलाई चेक गर्नुको लागि परमेश्वरले त्यो रिलममा हामीलाई इमेजिनेसनको एउटा शक्ति दिनु। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो फेरि म भन्न चाहन्छु, म छिटो छिटो गरेर सक्दैछु, एकैतालमा सक्न चाहन्छु यो इन the spirit. अर्को चाहिँ आत्मामा प्रार्थना गर्नु अथवा अन्य भाषा। किन हामीले अन्य भाषामा प्रार्थना गर्नु तपाईँलाई लगाउँछौँ? कतिपल्ट हामीले अन्य भाषामा प्रार्थना गर्छौँ। यहाँनिर किन हामी अन्य भाषामा प्रार्थना गर्छौँ? अगाडि जतिजनालाई अन्य भाषा आएको छ तपाईँले आएर बोल्नुहोस्। किन भनेको भन्दाखेरि चाहिँ नि, यो अन्य भाषा भनेको चाहिँ सुपरनेचरल रिलममा ट्याप हुने एउटा शक्तिशाली माध्यम हो। Praying in the spirit is a means to tap in supernatural realm. अलौकिक संसारमा ट्याप हुनुको लागि, अलौकिक संसारमा प्रवेश गर्नुको लागि एउटा महत्त्वपूर्ण शक्तिशाली माध्यम हो यो। किन भन्दै गर्दाखेरि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ पहिलो कोरिन्थी 14:3 हेर्नुभयो भने, पहिले 14:4 हेर्नुभयो भने चाहिँ अगमबानी बोल्नेले मण्डलीको सुधार गर्छ, मण्डलीको उन्नति गर्छ, तर अन्य भाषा बोल्नेले आफ्नो आत्माको के गर्छ भनेको छ? उन्नति गर्छ। सुन्नुहोस् है, जब तपाईँ शरीरको उन्नति हुन्छ, शरीरको कुरा देख्नुहुन्छ। शरीरमा तपाईँ बढ्दै गर्दाखेरि नि शरीरको कुरा बुझ्नु सुरु गर्नुहुन्छ, शरीरको कुरा डिसर्न गर्नु सुरु गर्नुहुन्छ, शरीरको कुरा देख्नु सुरु गर्नुहुन्छ, शरीरको कुरा बुझ्नु सुरु गर्नुहुन्छ। तर जसै तपाईँ आत्मामा बढ्नु सुरु गरेपछि आत्माको कुरा देख्नु सुरु गर्नुहुन्छ, आत्माको कुराहरू सुन्नु सुरु गर्नुहुन्छ, आत्माको कुराहरू स्मेल गर्नु सुरु गर्नुहुन्छ, आत्माको कुराहरूलाई बुझ्नु सुरु गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो अन्य भाषा भनेको बेला बेलामा आराधनामा बोल्ने चिज होइन, यसलाई लाइफ स्टाइल बनाउनुहुन्छ। You have to make the life style of speaking in tongues. अन्य भाषामा एकदमै बेसी तपाईँ बोल्नुहोस्, जसले पाएको छ अनि जसले पाउनु भएको छैन इच्छा गर्नुहोस्, प्रभु मलाई पनि चाहियो भन्नुहोस्। हालेलुया। किनभने तपाईँले जब इच्छा गर्नुहुन्छ परमेश्वरले God will give you, परमेश्वरले तपाईँलाई दिनुहुन्छ। म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई दिनुभएको जुन अन्य भाषा छ, यो अन्य भाषालाई तपाईँले एकदमै बेसी बोल्नुहोस्। अनि किन भन्दाखेरि तपाईँले विचार गर्नुहोस् त, सुन्नुहोस् है, यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि मत्ती 11:28 हेर्नुभयो भने चाहिँ हे सबै मेहनत गर्ने र बोझले दबिएकाहरू म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु भनेको छ। तर फेरि यशायाह 28:11 त्यो हुन्छ नि, मत्ती 11:28 चाहिँ के भन्छ? मत्ती 11:28 चाहिँ के भनेको छ? हे सबै मेहनत गर्ने र बोझले दबिएकाहरू म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु भनेको छ। तर फेरि उतापट्टि यशायाह 28:11 चाहिँ, यता 11:28 उता यशायाह 28:11 के भन्छ भन्दाखेरि चाहिँ अन्य भाषा र अरू नै बोलीद्वारा यस प्रजासित म बोल्नेछु भनेर उहाँले भन्नुभएको छ। अनि विश्राम यही हो, this is the rest. भन्नुको मतलब के हो भन्दै गर्दाखेरि चाहिँ प्रभुले म विश्राम दिन्छु भन्नुभयो, अनि प्रभुले पछिबाट उहाँमाथि विश्वास गर्नेहरूले अन्य भाषा बोल्ने शक्ति दिनुभयो। भन्नुको मतलब धेरैपल्ट कतिवटा स्पिरिचुअल ब्याटल हामी लडन्ताको कारणले, सुन्नुहोस् है, मेनी टाइम्स हामी लडन्ताको कारणले गर्दा हाम्रो जीवनमा विभिन्न किसिमको चिन्ता फिक्री, विभिन्न किसिमको लडाइँ, मनको लडाइँ भित्र भएर तपाईँ जानुहुन्छ। Many times that doesn't make you unspiritual, it doesn't mean you are weak. Many times you go through, सुन्नुहोस्, तपाईँ आत्मामा राम्रो हुँदा हुँदै पनि many times you go through discouragement. राम्ररी सुन्नुहोस्, many times you sense that you are very much discouraged. That means त तपाईँ मात्र डिस्करेज भएको भनेर नबुझ्नुहोस् त्यतिखेर। You are surrounded by such spirit. तपाईँ त्यो किसिमको आत्माबाट तपाईँ घेरिनु भएको छ। And you have to know that you have to have a fight. तपाईँले लडाइँ गर्नुपर्ने छ त्यो खालको स्पिरिटसँग। अनि यो स्पिरिटसँग लडाइँ गर्नु एउटै मात्रै तपाईँले जितेको अनुभव कतिखेर गर्नुहुन्छ भन्दा when you experience peace.
When you experience rest, जब त्यो कुराबाट तपाईँले रेस्ट पाउनुभयो नि, दोस्रोलाई नडाँट्दा हुन्छ। You defeated Satan already. दुष्टलाई तपाईँले के गर्नुभएको छ? जितिसक्नुभयो। किन भन्दाखेरि चाहिँ बाइबलले के भन्छ? विश्वासको उत्तम लडन्त लड भनेको छ। विश्वासको उत्तम लडन्त लड्नु भनेको के हो? विश्वासको लडन्त भनेको के हो? The fight of faith is a fight of rest. Fight of faith is a fight of rest. विश्वासको लडाइँ भनेको विश्रामको लडाइँ हो। राम्रो सुन्नुहोस् है, कतिजना नयाँ नयाँ हुनलाई गाह्रो परिराखेको होला, म सम्झिराखेको छु, बुझ्नु पक्रिनु गाह्रो छ। पुरानोलाई आत्मामा हुनु भने पक्रिनु गाह्रो छ, नयाँलाई बुझ्नु गाह्रो भइरहेको छ। राम्रो सुन्नुहोस्, विश्वासको लडाइँ भनेको विश्रामको लडाइँ हो। तपाईँको प्रार्थना पनि जब तपाईँले विश्राम प्राप्त गर्नुहुन्छ, तपाईँले बुझ्नुपर्छ फाइट is over, तपाईँको लडन्त सकियो, तपाईँले जित्नुभयो, भिक्ट्री हेज बिकम योर्स, लडन्त तपाईँको भइसकेको छ। तर त्योभन्दा अगाडि अब तपाईँले बाइबल मनन गर्नुहुन्छ कि सङ्गति गरेर गर्नुहुन्छ कि, सुन्नुहोस् है, अब यो छैन भने त तपाईँ कसै न कसैको सहायता लिनु पर्यो, कसै न कसैमा प्रार्थना गर्नु आउनु पर्यो, कसै न कसै बाइबल मनन गर्नु एकदमै अलिकति हार्ड बाटो भएर जानुपर्ने हुन्छ विजयको लागि। तर तपाईँसँग अन्य भाषा छ भने तपाईँले अन्य भाषा त्यो बिन्दुसँग बोल्नुहोस् जुन बिन्दुमा पुग्दै गर्दा तपाईँको जीवनमा शान्ति रिलिज हुन्छ। जब तपाईँको जीवनमा शान्ति रिलिज हुन्छ, you won the victory, तपाईँले विजय लिइसक्नु भएको छ। And you can come with jumping. Amen. तपाईँ बाहिर उफ्रिँदै आउन सक्नुहुन्छ, तपाईँले विजय हासिल गरिसक्नु भएको छ। धेरैपल्ट के हो भन्दाखेरि चाहिँ नि, अब त्यो स्पिरिटमा सराउन्डेड भएको हुन्छ, राम्ररी सुन्नुहोस्, त्यो लडन्त तपाईँ आफैले विजय गर्नुभयो भने चाहिँ नि you will be the deliverer. त्यो विजय तपाईँको जीवनमा अशान्ति आएको बेलामा, तपाईँको जीवनमा निराशा आएको बेलामा, भारीपन आएको बेलामा त्यो लडाइँलाई तपाईँ आफैले जित्नुभयो भने चाहिँ परमेश्वरले तपाईँलाई प्रमोट गर्नुहुन्छ र तपाईँलाई डेलिभरर बनाउनुहुन्छ, छुटकारा दिने बनाउनुहुन्छ। आमेन। तपाईँले प्रार्थना गर्नुहुनेछ र अशान्ति भएका कमजोर व्यक्तिहरू जो अशान्तिमा परिरहेको छ, आफै लडाइँ गरेर बाहिर निस्किनु सक्दैन, त्यो मान्छेलाई तपाईँले विजयमा ल्याउनु हुनेछ, तपाईँलाई त्यो व्यक्तिलाई तानेर निकाल्नुहुनेछ। तर धेरैपल्ट के हुन्छ, त्यो समय आइपुग्दाखेरि हामीलाई कोही न कोही चाहिन्छ। हामी हरेस खाएर बस्यौँ भने, हारेको जस्तो भएर बस्यौँ भनेदेखि you cannot deliver other person. तपाईँले अर्को मान्छेलाई तपाईँले छुटकारा दिन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना, अन्य भाषाको प्रार्थना चाहिँ यति डरलाग्दो। कोही कोही बेला सुन्नुहोस् है, यो विजय हासिल गर्नको, राम्रो सुन्नुहोस्, विजय हासिल गर्नको लागि कोही कोही बेला 15 मिनटको अन्य भाषाले पनि काम पुगिहाल्छ, कोही कोही बेला आधी घन्टाकोले काम पुग्छ, कोही बेला 1 घन्टाको, कोही बेला 2 घन्टा, कोही बेला 2-3 दिनसम्म पनि गर्नुपर्ने हुनसक्छ। तर तपाईँले जब आफै विजय ल्याउनुहुन्छ, तपाईँसँग दुष्ट हार्छ र तपाईँले दुष्टलाई खेद्न सुरु गर्नुहुनेछ। आमेन। यो एकदमै महत्त्वपूर्ण। किन कतिखेर तपाईँले विजय लिनुहुन्छ भन्नुहोस् त? अन्य भाषा बोल्दा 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 तपाईँ स्वाट्टै अर्को रिलममा प्रवेश गर्नुहुन्छ। जसै तपाईँ अर्को रिलममा प्रवेश गर्नुहुन्छ, रेस्टमा प्रवेश गर्नुहुन्छ। किनभने परमेश्वरको रिलम चाहिँ it is the rest, realm of rest. The realm of God is realm of rest. किनभने परमेश्वरमा चाहिँ दाहिने हातपट्टि येशू बस्नुभएको छ। The realm of God is realm of rest. यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, तपाईँले याद गर्नुपर्ने। एकदमै राम्रो सुन्नुहोस् है, you have to be very careful. जहिले पनि तैँले पास्टरले हँसाउँछ, don't expect that. हो, ललिपपहरू चाहिँ कसलाई खुवाउनुपर्छ भन्नुहोस् त? केटाकेटीलाई। अब तपाईँ ठुलो हुनुभयो धेरैजना, हालेलुया, धेरैजना ठुलो। सिरियस कुरा चाहिन्छ, serious thing is very important, speak seriously. अर्को नम्बरमा अर्को महत्त्वपूर्ण कुरा के हो भन्ने गर्दाखेरि चाहिँ अर्को रिलममा प्रवेश गर्ने अर्को महत्त्वपूर्ण कुरा, यो कुरा भने अन्त्य गर्न चाहन्छु, थ्रु इम्पार्टेसन। Through impartation. अर्को चाहिँ अलौकिक संसारमा प्रवेश गर्नु, अलौकिक संसारको रेलमभित्र छिर्नुको लागि चाहिँ अर्को चाहिँ इम्पार्टेसन एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन, आमेन। Second Kings 6:16 and 17. Second Kings, दोस्रो राजा 6:16 र 17 कसैले पढ्नुहोस्। दोस्रो राजा 6:16 र 17 पढ्नुहोस् कसैले। यो यहाँनिर म अन्त्य गर्न चाहन्छु यस पछाडि।
ती अगमवक्ताले जवाफ दिए,
ती अगमवक्ताले जवाब दिए, नडरा,
नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्।
हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरूभन्दा धेरै छन्।
तब एलिसाले यसो भनेर प्रार्थना गरे,
तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्।
हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो
र परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो
र त्यसले एलिसाका वरिपरिका डाँडाहरू
र त्यसले
अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो।
अग्निमय घोडाहरू र रथहरूले भरिएका देखे। भनेको मतलब चाहिँ के हो? कसरी यो मान्छेले देख्यो भने त एलिसाको दासले? When Elisha prayed, जब एलिसाले प्रार्थना गरे।
आत्मिक आँखा खोलिदिए, आत्मिक आँखा खोलिए। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। इम्पार्टेसन एकदमै महत्त्वपूर्ण कुरा मिनिस्ट्रीमा। Impartation is very important in the ministry. Only preaching will not work in last days. खालि प्रचारहरू काम लाग्नेवाला छैन। If you do not know, if you cannot impart something in the congregation. यदि हामीले कङ्ग्रिगेसनमा केही न केही कुरा इम्पार्ट गर्न सकेनौँ भने अबको दिनहरूमा प्रचार मात्रै, सिङ्गल प्रचारहरू काम लाग्ने छैन। When you preach, there should be something imparted in the congregation. सुन्नुहोस् है, हाम्रो प्रार्थना पनि सामान्य हुनु भएन, शक्तिशाली प्रार्थना हुनु पर्यो जहाँ कि उनीहरूको स्पिरिचुअल रिलमहरू खोलियोस्। अब यहाँनिर हेर्नुहोस्, एफिसी 1:18 कसरी पढ्नुहोस्, एफिसी 1:18।
म यो पनि प्रार्थना गर्दछु
म यो पनि प्रार्थना गर्दछु
कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्
र तिमीहरूको हृदयको आँखा उज्यालो होस्
र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ
र कुन आशाको निम्ति तिमीहरूले उहाँलाई बोलाउनु भएको हो
र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो, को सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक।
र सन्तहरूमा उहाँको महिमित उत्तराधिकार सम्पत्ति के हो र तिमीहरूले जान्न सक। The prayer of saint. सुन्नुहोस् है, impartation prayer, impartation is very important. Impartation यो चाहिँ हस्तान्तरण भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँले रोमी 1:11 हेर्नुहोस् त, रोमी 1:11 कसरी पढ्नुहोस्, रोमी 1:11।
किनभने तिमीहरूलाई बलिया पार्नलाई
किनभने तिमीहरूलाई बलिया पार्नलाई
केही आत्मिक वरदान तिमीहरूलाई दिन सकूँ भनेर
केही आत्मिक वरदानहरू तिमीहरूलाई दिन सकौँ भनेर
म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु।
म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु। इम्पार्ट गर्ने के कुरा, so that I can impart some spiritual gift हुन्छ। स्पिरिचुअल गिफ्ट भनेको के हो? Spiritual gifts are to do with spiritual things. आत्मिक वरदानहरू जहिले पनि आत्मिक वरदानसँग सम्बन्धित कुरा छ। आत्मिक वरदानहरूमा आत्माको कुरालाई हेर्न सक्ने, आत्माको कुरालाई बोल्न सक्ने, आत्माको कुरालाई देख्न सक्ने, आत्माको कुरालाई ल्याउन सक्ने क्षमता जोसँग छ त्यसैलाई भन्छ स्पिरिचुअल गिफ्ट। स्पिरिचुअल गिफ्ट भनेको चाहिँ आत्मिक संसारको कुराहरू भौतिक संसारमा प्रस्तुत गर्न सक्ने, प्रकट गर्न सक्ने क्षमता नै आत्मिक वरदानहरू हो। त्यो वरदान भनेको चाहिँ जो व्यक्तिहरू त्यो वरदान पाएका व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिहरू चाहिँ त्यो स्पिरिचुअल रिलममा ट्याप भएको हुनु पर्यो, अनि मात्रै उसले त्यो वरदान लिन्छ। अनि त्यो कुरा ल्याउनुको लागि कोही व्यक्ति अलरेडी जो व्यक्ति स्पिरिचुअल रिलममा छ त्यो व्यक्तिले हाम्रो जीवनमा इम्पार्ट गर्न सक्छ, हस्तान्तरण गर्न सक्छ। त्यो व्यक्तिहरूको प्रार्थना एकदमै महत्त्वपूर्ण कुरा छ। जसरी एलिसाले आँखा खोलेर उनीहरूले देखे, त्यसरी नै तपाईँ र मेरो निम्ति पनि आँखा खोलिदिने कोही व्यक्तिले चाहिन्छ। बुझ्नेले भन्छ आमेन। त्यही भएकोले गर्दाखेरि चाहिँ मण्डलीमा अगुवाहरू प्रभुले राख्नु भएको हो। त्यही भएकोले गर्दाखेरि हामी अगुवा हुने व्यक्तिहरूले अथवा कोही व्यक्तिले धेरै प्रार्थनामा प्रभुसँग समय बिताउनुपर्छ। किनभने हाम्रो काम चाहिँ सर्मन डेलिभरी गर्ने होइन, हाम्रो काम चाहिँ मानिसहरूलाई आत्माको आयामभित्र लाने हो अथवा आत्माको आयामहरू कुराहरू दिने हो जो व्यक्तिहरू तृषित छ। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। यदि तपाईँ तृषित भएर मण्डलीमा आउनुभयो, प्रार्थनाको साथमा आउनुभयो भनेदेखि नि तपाईँको आत्मिक रिलमहरू खोलिन्छ। It will open. मैले अनुभव गरेको थुप्रोजनालाई मैले प्रार्थना गर्दाखेरि अगमबानी मान्छेको फुटी निस्केको छ, थुप्रोजनाले प्रार्थना गर्दा अन्य भाषाहरू पाएको छ, थुप्रोजनाको निम्ति मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ मान्छेहरूको जीवनमा चङ्गाइको वरदान फुटी निस्केको छ, कतिजना चाहिँ भिजन्सहरू खोलिएको छ। अब तर केले फरक पार्यो भन्दाखेरि it is all about hungriness. तपाईँको तृष्णा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तृष्णा बिनाको मान्छेलाई मैले जे गरे पनि केही पनि हुनेवाला छैन। किन भन्ने गर्दाखेरि चाहिँ तपाईँभित्र त्यो चाहना हुनु पर्यो। चाहना बिनाको मान्छेलाई नि सुन्नुहोस् है, चाहना बिनाको मान्छेलाई येशूले पनि केही गर्नु सक्नुहुन्न। त्यही भएको कारणले गर्दा येशूले आफ्नै ठाउँमा आश्चर्य कर्म गर्नु सक्नु भएन। Jesus couldn't do miracles in his own place because people were so much judgmental, people were so much worldly consciousness. मान्छेहरू चाहिँ संसारिक भावना, संसारिक कुराहरूले भरिएको कारणले गर्दाखेरि बाइबलले भन्छ येशू स्वयंले आफ्नो ठाउँमा केही पनि गर्नु सक्नु भएन। म तपाईँलाई उत्साह दिन चाहन्छु, you can take lesson from him. उहाँबाट त्यो त्यहाँको मानिसहरूबाट हामीले लेसन लिन सक्छौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, God can open the supernatural for you and you can see things of the spirit. अलौकिक कुरा देख्न सुरु गर्नुहुन्छ अनि you can know. त त्यस पछाडि तपाईँ अलौकिक संसारमा जिउन सुरु गर्नुहुन्छ, अलौकिक संसारमा बाँच्न सुरु गर्नुहुन्छ, अलौकिक तरिकाले जिउन सुरु गर्नुहुन्छ, अलौकिक तरिकाले बोल्न सुरु गर्नुहुन्छ। आमेन। जब तपाईँले अलौकिक तरिकाले हेर्नु, अलौकिक तरिकाले बोल्नु, अलौकिक तरिकाले जिउन सुरु गर्नुहुन्छ, अलौकिक कुराहरू तपाईँको जीवनमा प्रवाह हुन सुरु गर्छ। जब तपाईँको जीवनमा अलौकिक कुराहरू प्रवाह हुन सुरु गर्छ, तपाईँले विजय जीवन जिउन सक्नुहुन्छ। आमेन। टेस्टिमनीको जीवन जिउन सक्नुहुन्छ, शक्तिशाली जीवन जिउन सक्नुहुन्छ। आउनुहोस् हामी।